ह्युमन मिल्क बैंक। ह्युमन मिल्क बैंक भनेको के हो? कसरी सुरक्षित राखिन्छ आमाको दुध अनि शिशुलाई कति प्रभावकारी हुन्छ? हो दर्शक महानुभाव, समाचारपार्टी.com को यो भिडियोमा आज हामी ह्युमन मिल्क बैंक जुन नेपालमा औपचारिक रूपमा सुरुवात भएको छ यसको विषयमा चर्चा गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नवजात शिशुका लागि आमाको दुध कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर कहिलेकाहीँ अवस्था यस्तो हुन्छ कि बच्चालाई मातृ दुध पाउन गाह्रो हुन्छ। गाई भैँसीको दुधको तुलनामा आमाको दुधको महत्त्वलाई नकार्न सकिँदैन। तर धेरै आमाहरू शिशुलाई आफ्नो दुध खुवाउन असक्षम हुन्छन्। आमाको स्वास्थ्य स्थितिले गर्दा शिशु आमाको दुध खानबाट वञ्चित हुन्छ। साना बच्चाहरूको स्वास्थ्यको ख्याल गर्दै धेरै संस्थाहरूले यो कठिनाई पार गरेका छन्। अस्पताल तथा स्वास्थ्य संस्थाले शिशुको स्वास्थ्य र आमाले शिशुलाई दुध खुवाउन नसक्नुको बाध्यतालाई मध्यनजर गर्दै अस्पतालले ह्युमन मिल्क बैंक सञ्चालनमा ल्याएका छन्। उक्त बैंकको काम भनेको मानव दुध भण्डारण गरी खाँचोमा परेका बच्चाहरूलाई सहज रूपमा दुधको पहुँच पुर्याउनु हो। यसको पहिलो पटक शुभारम्भ अस्ट्रियाको भियना सहरमा भएको थियो। नेपालमा पनि थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा ह्युमन मिल्क बैंकको शुभारम्भ भएको छ। यसको स्थापना भारत, ब्राजिल लगायतका अन्य देशमा भइसकेको छ। हो दर्शक महानुभाव, अनौपचारिक रूपमा वैशाखबाट नै सञ्चालन भए पनि शुक्रबारबाट औपचारिक रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीले परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको 64औं वार्षिक उत्सवको अवसरमा ह्युमन मिल्क बैंक अर्थात् अमृत कोष सञ्चालनको लागि उद्घाटन गर्नुभयो। एक समारोहका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले मिल्क बैंकको उद्घाटन गर्नुभएको हो। मिल्क बैंकको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले यो अमृत कोषले मातृ तथा शिशु सेवाको क्षेत्रमा ऐतिहासिक थालनी भएको बताउनु भएको छ।
स्वास्थ्य सेवाका विशिष्ट आवश्यकताको पहिचान गरी सोही अनुरूपको जनशक्ति तयार गर्नु मुलुकको सामु विद्यमान ठूलो चुनौती हो। स्वास्थ्य क्षेत्रको जनशक्ति विकासमा अल्पकालीन र दीर्घकालीन योजनाहरू निर्माण गर्न अस्पतालको अनुभव, कार्यक्षेत्र र सेवा विस्तारबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। नेपाल सरकारका सम्बद्ध संस्थाहरूले यसतर्फ आवश्यक पहल र समन्वय गर्न विशेष ध्यान दिने मैले अपेक्षा गरेको छु। यस अवसरमा आज पुरस्कृत हुनुभएका व्यक्तित्वहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। साथै यसमा अस्पतालद्वारा पुरस्कृत गरिनुभएका आमाहरू र नवजात शिशु उहाँहरूको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्त्यमा अस्पतालको सेवालाई अझ प्रभावकारी र सर्वसुलभ बनाउनका लागि आवश्यक व्यवस्थापकीय एवं प्राविधिक सुधार गर्दै गुणस्तरीय सेवा प्रदान गर्न थप सफलता मिल्ने विश्वास व्यक्त गर्दै विषम परिस्थितिमा समेत कर्तव्यनिष्ठ भई निरन्तर रूपमा बिरामीको सेवामा समर्पित अस्पतालमा कार्यरत सम्पूर्ण डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मी एवं कर्मचारीहरूको उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। धन्यवाद।
त्यसो त ह्युमन मिल्क बैंक के हो त? ह्युमन मिल्क बैंक एक गैर लाभकारी संस्था हो जसले आमाको दुधलाई पास्चराइजेसन युनिट तथा फ्रिज जस्ता प्रविधिको प्रयोग गरी 6 महिनासम्मका नवजात शिशुलाई आमाको दुध उपलब्ध गराउन सक्छ। यसबाट आमाको दुध चाहिने कुनै पनि शिशुले सहज रूपमा दुध पाउन सक्छन्। यसले आमाको दुध खान नसक्ने, दुध नै नआउने आमाले खुवाउन नसक्ने समस्यालाई समाधान गर्न सहयोग गर्नेछ। यसले नवजात शिशु जसले आमाको कुनै शारीरिक अपाङ्गताको कारणले तिनीहरूलाई स्तनपान गराउन असमर्थ हुन्छन्, आमाको दुध कम तथा अपुग हुने, त्यस्तै आमाको कुनै घातक औषधिको कारण स्तनपान गर्न सक्दैनन्, यस्तो समयमा यो वरदान हुने चिकित्सकहरू बताउँछन्। दर्शक महानुभाव, आमाको दुध बाहिर बैंकमा राखिसके पछाडि अथवा ह्युमन दुध बैंकमा राखिसके पछाडि यो कतिको सुरक्षित हुन्छ भन्ने प्रश्न स्वाभाविक आउन सक्छ। यसका लागि सबैभन्दा पहिला दुध दान गर्ने महिलाको स्वास्थ्य जाँच गरिन्छ। दर्शक महानुभाव, दुध दान गर्ने आमाहरूको 6 महिनाभित्र HIV, venereal disease research laboratory test र hepatitis B surface antigen test परीक्षण गरिन्छ। त्यस्तै दुध दान दिने आमालाई कुनै संक्रमण छ वा छैन भनेर पत्ता लगाउने गरिन्छ। दुध दान दिने आमा लागु औषध तथा धुम्रपान सेवन जस्तो कुलतमा परेको छन् कि छैनन् भन्ने कुरा पनि यसमा सुनिश्चित गरिन्छ, ताकि शिशुलाई कुनै प्रकारको जोखिमयुक्त संक्रमण नहोस्। यसपछि दुधलाई -20 डिग्रीमा सुरक्षित राखिन्छ, जसले गर्दा दुध 6 महिनासम्म बिग्रन सक्दैन। स्वस्थ आमाबाट ब्रेस्ट मिल्क पम्पको सहायताले दुध सङ्कलन गरिन्छ र आवश्यक परेका शिशुहरूलाई खुवाइन्छ। हो दर्शक महानुभाव, स्तनपान प्रोत्साहन नीतिलाई व्यापक तथा यसको उपयोग बढाउन स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाको पहलमा युनिसेफ तथा युरोपियन युनियनको सहयोगमा परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा बृहत स्तनपान व्यवस्थापन केन्द्रको स्थापना गरिएको हो। नेपालमा पहिलो पटक ह्युमन मिल्क बैंकको स्थापना भएको छ। यस केन्द्रमा आमाको दुधलाई संक्रमण मुक्त गरी 6 महिनासम्म भण्डारण गरेर आवश्यकता अनुसार शिशुलाई खुवाउन मिल्नेछ। नेपाली नामाकरण अमृत कोष दिइएको यस आमाको दुध भण्डारण केन्द्रले आमाको दुधबाट वञ्चित शिशुहरू प्रत्यक्ष लाभान्वित हुने अस्पतालका निर्देशक डाक्टर अमिर बाबु श्रेष्ठले बताउनुभयो। उहाँले यसको सफलताबाट नेपालको उच्च शिशु मृत्यु दरमा कमी ल्याउन सकिने र निकट भविष्यमै यस्ता केन्द्रहरू देशका सातै प्रदेशहरूमा स्थापना हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। त्यसो त अस्पतालले मासिक 1000 जना बच्चाहरूलाई ह्युमन मिल्क बैंकले प्रत्यक्ष रूपमा लाभ दिने आकलन गरेको छ। यो बैंकले समय नपुगी जन्मिएका, कम तौल भएका र अन्य जोखिममा रहेका शिशुहरूलाई सबैभन्दा बढी आवश्यकता परेका बेला अरू आमाहरूको दुध उपलब्ध गराउनेछ। सुत्केरी आमाबाट सुरक्षित रूपमा दान गरिएको दुध सङ्कलन, प्रशोधन, परीक्षण र भण्डारण गरी आवश्यक परेका शिशुहरूलाई अस्पतालले दुध उपलब्ध गराउनेछ। नवजात शिशुको स्वास्थ्यलाई ख्याल गर्दै यस अस्पतालमा पूर्ण स्तनपान नीति लागू गरी बट्टाको दुध पूर्ण रूपमा निषेधित पनि गरिएको छ। अर्थात् अब उक्त अस्पतालमा बट्टाको दुध किनेर बच्चाहरूलाई खुवाउन निषेध गरिएको छ। यसरी हरेक वर्ष विश्वभर करिब 1 करोड 50 लाख शिशुहरू समय नपुगी जन्मिन्छन्। शिशुहरू आफ्नो जीवनको पहिलो महिनामा मृत्युको उच्च जोखिममा हुन्छन् भने समय नपुगी जन्मिएका र कम तौल भएका शिशुहरू अझ बढी जोखिममा हुने युनिसेफ बताउँछ। सन् 2019 को नेपाल बहुसूचक सर्वेक्षण अनुसार नेपालमा नवजात मृत्युदर 16 छ। त्यस्तै शिशु मृत्युदर 25 र 5 वर्ष मुनिको मृत्युदर 1000 जीवित जन्ममा 28 छ। अस्पतालकी नवजात शिशु विभागकी प्रमुख तथा बाल रोग विशेषज्ञ डाक्टर कल्पना सुवेदीका अनुसार नेपालमा झण्डै 81,000 बच्चाहरू समय नपुगी जन्मन्छन्, जसलाई आमाको दुध सजिलोसँग खुवाउन गाह्रो हुन्छ। त्यसो त बृहत स्तनपान व्यवस्थापन केन्द्रका अनुसार दुध दान गर्ने आमाहरूले 6 महिनाभित्र प्रमुख 3वटा परीक्षण HIV, venereal disease research laboratory test VDRL र hepatitis B surface antigen test HBsAg परीक्षण गरेको हुनुपर्छ। त्यसपछि स्वस्थ आमाबाट ब्रेस्ट मिल्क पम्पको माध्यमले आमाको दुध सङ्कलन गरिन्छ। बैंकमा इलेक्ट्रिक र म्यानुअल पम्प उपलब्ध रहेको छ। सङ्कलन गरिएको दुधमा कुनै रोग व्याधि नरहेको परीक्षणबाट सुनिश्चिततापछि पास्चराइजेसन गरेर 100 मिलिलिटरको बोतलमा राखिन्छ। त्यसपछि -20 डिग्री सेल्सियस तापक्रमको डिप फ्रिजरमा राखिने उक्त बोतल आमाको दुध नपाएका शिशुलाई उपलब्ध गराइने बृहत स्तनपान व्यवस्थापन केन्द्रका म्यानेजर स्मृति पौडेलको भनाइ छ। सङ्कलन गरेको दुधलाई 6 महिनासम्म प्रयोग गर्न सकिने बैंकले जनाएको छ। दर्शक महानुभाव, नेपालमा परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा ह्युमन मिल्क बैंक अर्थात् अमृत कोषको स्थापना पनि भएको छ। यसप्रति तपाईँको धारणा के छ? कस्तो लाग्यो तपाईँलाई यो खबर सुनिसकेपछि, हेरिसके पछाडि? कृपया आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सँगसँगै यस्तै यस्तै समाचारहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अझै पनि कतिपय व्यक्तिहरूलाई यो सूचनाको बारेमा, यो समाचारको बारेमा थाहा नहुन सक्छ, त्यसकारण यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। यो शुभ खबर सबैमाझ पुगोस्। हेरेर साथ दिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। समाचार पार्टी हेर्दै गर्नुहोस्।
नमस्कार।